सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही महत्त्वपूर्ण न्युज, त्यसै गरेर आजको हाम्रो रणनीति के भइराखेको छ, केही महत्त्वपूर्ण वाच लिस्टका साथ उपस्थित भएका छौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। र सुरु गरौँ अहिलेको प्रस्तुति। मिथिला लघुवित्त जुन लगातार बढिराखेको छ, किन बढ्दैछ त यहाँ हेरौँ है कारणहरू के भएको छ भन्दाखेरि मिथिला लघुवित्तको जुन रिपोर्ट आएको छ एकदमै सुधारिँदो रिपोर्ट हामीले देखिराखेका छौँ। हेरौँ त एकचोटि, इपिएस 38 को पुगेको छ, एनपिएल केही बढे पनि वाञ्छित सीमाभित्र, कस्ट अफ फन्ड पनि ठिकै रहेको छ, नेटवर्क पनि लगभग नेटवर्थ पर सेयर 200 को आसपासमा रहेको छ भन्दाखेरि केही आफ्नो सुधारिँदो किसिमको लघुवित्तले के गरेको छ, रिपोर्ट निकालेको छ। यो यहाँ हेरौँ है, चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा लघुवित्तले मिथिलाले 3 करोड 74 लाख खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको भन्दा 181.29% हेरौँ त छलाङ किसिमको मारेको छ। त्यसै गरेर एक वर्षको अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेसँगै खुद नाफामा पनि वृद्धि भएको हो। कम्पनीको खुद नाफा 67.16% बढेको छ। त्यसै गरेर मिथिला लघुवित्तले खुद ब्याज आम्दानी पनि बढाएको छ है, 5.57 करोड पुर्याएको छ भन्दाखेरि एकदमै राम्रो किसिमको रिपोर्टहरू निष्कासन गरेको छ र ऋणहरू पनि केही थप्दैछ र डिपोजिट पनि बढाउँदैछ। एकदमै यहाँ हेरौँ त लोन एन्ड एडभान्स कस्टमरको लागि पनि के हुँदै रहेछ, वृद्धि भइराखेको छ भन्दाखेरि एकदमै पोजिटिभ न्युज मिथिलाको लागि। र अब छोटो चर्चा गर्नु निकै नै भइसक्यो, यो बढिसकेको स्टक समताको 5% बोनस सेयर लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। यसमा केही चर्चा गर्नेछौँ। र यहाँ एउटा न्युज आएको छ, महाप्रसाद अधिकारीको कार्यकाल सकिनै लाग्दा गभर्नर पदमा दर्जनौंको नजर, कठिन समय झेलेर सहज अवतरण हुँदै भनेर यहाँ न्युज आएको छ भन्दाखेरि अब अन्तिम अन्तिम समय आएको छ, केही राम्रो किसिमको मौद्रिक नीति खुकुलो बनाउने तयारी रहेको भनेर यहाँ लेखिएको छ। आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति समीक्षा गर्दै गभर्नर अधिकारी तथ्याङ्कले साथ दिएसम्म खुकुलो बनाउने तयारीमा रहेको छन् भनेर न्युज आएको छ। यो पोजिटिभ न्युज बजारका लागि बन्न सक्छ। र यहाँ अर्धवार्षिक समीक्षा गरिराखेको छ केन्द्रीय ब्याङ्कले। अर्धवार्षिक समीक्षा मार्फत तथ्याङ्कले दिएसम्म लचक बन्ने तयारीमा केन्द्रीय ब्याङ्क भनेर न्युज आएको छ भन्दाखेरि केही सीमाहरू हटाउन सक्छ, जस्तै जुन अहिले 15 करोडको सीमा त्यो पनि हट्न सक्छ सायद, केही ठाउँहरूमा लचक बन्न सक्ने देखिराखेको छ। तथापि केन्द्रीय ब्याङ्कले यसअघि नै लचक बनिसकेको कारण खासै लचक बन्ने ठाउँ भने नरहेको जानकारी बताउँदछन्। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था छ, ब्याजदर निकै न्यून बिन्दुमा आएको छ। सोही अनुसार नीतिगत दरहरू पनि केन्द्रीय ब्याङ्कले घटाएको छ। यता व्यवसायको आत्मविश्वास गुम्दा कर्जाको माग नभएको ब्याङ्कहरूले बताउँदै आएका छन्। उनीहरूको आत्मविश्वास बढाउने काम भने केन्द्रीय ब्याङ्कले गर्नुपर्ने भनेर यहाँ लेखिएको छ। केही कर्जाको ब्याजमा पनि अब सहुलियत मिल्न सक्छ है, जुन कर्जा गएको छ त्यसमा पनि पुरानो कर्जाहरूको त्यसमा पनि केही घट्न सक्छ भन्दाखेरि उच्च बिन्दुमा पुगेको अमेरिकी डलरको भाउ घट्यो, अन्य विनिमय दर कस्तो भनेर यहाँ लेखिएको छ। एकचोटि यो पनि पढौँ। र मेरो लगानीबाट यो न्युज रहेको छ। माघ 22 गते हालसम्मको उच्च बिन्दुमा पुगेको अमेरिकी डलरको मूल्य आज माघ 23 गते बुधबार घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 139.02 पैसा, बिक्री दर 139.62 पैसा भएको छ। र यो कति पुगेको थियो, 139.80सम्म पुगेको थियो भन्दाखेरि एकदमै हाईबाट केही सामान्य घटेको छ भन्दाखेरि यो पनि पोजिटिभ न्युज नै। आजको बजारमा त्यति नेगेटिभ न्युजहरू हामीले देखेनौँ। र समताको बुक क्लोज डेट रहेको छ, त्यो पनि मैले जानकारी गराउन चाहे। लगभग 14देखि 14-15 लाख सायद है किता रहेको यसको। यहाँ हेरौँ त कति किता छ भन्दाखेरि 16 लाख किता, 17 लाख किता है, 17 लाख किता रहेको समताले आज बुक क्लोज गर्दैछ। र बुक क्लोज गरिराखेको छ भन्दाखेरि अहिले हामी कहाँ रहेका छौँ त केही बढिसक्यो है। बाई गर्नुपर्ने भए 800 को रेन्जहरूमा अझै पनि यो एरियामा मिलेको भए बाई गर्न सकिन्थ्यो।
र समता अझै पनि यो एरिया है ट्याक्कै बोलिन्जर 867सम्म अथवा यो एरियासम्म 877 900 भन्दा तल मिल्यो भने केही एड गर्न सकिन्छ है। अब जाउँ सिधै नेप्सेमा, त्यसपछि हामी चर्चा गर्नेछौँ अन्य स्टकहरूको बारेमा पनि। आजको रणनीति के हुँदैछ बजारमा त्यो सम्बन्धी हामी चर्चा गरौँ। त्यसपछि भनेको बजारमा कुन कुन स्टकहरू वाच लिस्टमा रहे ती स्टकहरूको बारेमा पनि चर्चा गर्नेछौँ है। र बजार अहिले रेजिस्टेन्टको नजिक रहेको छ। हेरौँ त यो रेजिस्टेन्टको एरिया सरी है रहेको छ। यसरी बजार अप ट्रेन्डमा रहेको छ। त्योभन्दा पनि छोटो टाइम फ्रेममा हामीले हेर्छौँ भनेदेखि बजार के छ, एकदमै बुलिस रहेको छ। बुलिस यात्रामा बजार छ। यसका लागि के गर्न सकिन्छ भन्दाखेरि छोटो टाइम फ्रेममा हामीले हेर्ने, त्योभन्दा पनि छोटो टाइम फ्रेममा हेर्ने र यहाँनिर यो एरियालाई ब्रेकआउट गर्ने प्रयासहरू गरेको छ भन्दाखेरि मैले पहिले नै बताएको थिएँ यो एरिया भनेको एउटा रेजिस्टेन्ट हो। ट्याक्कै यहाँ हेरेर के भएको, पुल ब्याक भयो, बलियो भनेको यो एरिया रहेको छ। पहिले यो एरियामा सङ्घर्ष गर्दैछ, यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि यो एरियासम्म इजिली पुग्छ र त्यसपछिको हाम्रो के हुन्छ भन्दाखेरि यो एरियामा केही समय खेल्छ है। मैले पहिले पनि बताएको थिएँ, केही बढेर घट्दैछ भन्दाखेरि हिजो नै करेक्सन आउँछ भनेर हामीले बताएका थियौँ। सोही अनुरूप के भएको छ, करेक्सनहरू बजारमा आएको छ। अब के गर्न सकिन्छ भन्दाखेरि यो जुन सर्ट टाइम फ्रेममा है, एकदमै छोटो टाइम फ्रेममा सपोर्टमा आएर बजार के गरिदिएको छ, बसेको छ भन्दाखेरि हेरौँ यो एरियामा आएको छ भन्दाखेरि यसको 50% कम्तीमा पनि बजारले 2600 2700सम्म आयो भने पनि मजाले क्याच गर्न सकियो। 2690तिर आउँदा पनि हामीले बजारमा लिन सकिन्छ। र त्योभन्दा पनि बलियो सपोर्टको रूपमा हामीले हेर्छौँ भनेदेखि यो एरिया सपोर्ट छ है। अब त्यति डराउनु परेन, एकदमै मजाले बजार माथि गइराखेको छ भन्दाखेरि यो सपोर्ट हेर्नुहोस् त, यो एरियाको सपोर्ट छ। अब म सबै यिनीहरूलाई डिलिट गर्छु, तपाईँले पनि हेर्नुहोस् सपोर्ट कहाँ छ। यो एरिया हेर्नुहोस् त, मजाले सपोर्टको एरिया छ। 2685को एरियासम्म आयो भने मजाले क्याच गर्नु होला है। र रेजिस्टेन्ट भनेको अबको रेजिस्टेन्ट यो, त्यसपछिको अहिलेको रेजिस्टेन्ट भनेको यो एरिया। र बजार राम्रोसँग खेलिराखेको छ। डब्लु प्याटर्न स्टिल भ्यालिड छ, डराउनु परेन है। आरएसआई एमएससिटीबाट स्टिल हामी पोजिटिभ भइराखेका छौँ र केही समय करेक्सन पछि बढ्छ भनेको एकदमै राम्रो है। विकलीमा हेरौँ, विकलीमा पनि के छ, यो एरियाको ब्रेकआउट गरेर माथि नै बजार सस्टेन भएको छ। र यो अहिले लगाएको हो, यो एरियाको ब्रेकआउट गरेर बजार के भएको छ, स्टिल रूपमा माथि नै सस्टेन भएको छ भन्दाखेरि बजारमा के छ, पोजिटिभनेस एकदमै थपिएको हामीले देख्न सक्छौँ। र अहिलेको बजारमा हामीले के गर्ने, होल्ड गर्नेले जित्छ है। अथवा नयाँ बाई हो भने यो रेन्जहरूसम्म बाई गर्न मिल्यो। मैले बताएँ यो कति 2680सम्म बाई गर्न मिल्यो। र एकदमै राम्रोसँग यो एरियामा घटेको अवस्थामा राम्रो स्टकहरू पाउनुहुन्छ भनेदेखि टार्गेटहरू 2763 र पछि 2800को टार्गेटहरू हुनेछ। विथ अघिल्लो हप्ता यो एरियासम्म पुग्छ भन्ने हामीले लागिराखेका छौँ। न राम्रो किसिमको डब्लु प्याटर्न बनाउँदै लामो टाइम फ्रेममा, सर्ट टाइम फ्रेममा बजार के हुँदैछ, एकदमै बुलिस छ है। कुनै पनि डराउनु परेन। हेर्नुहोस् त, यो एरियादेखि डब्लु प्याटर्न कोर्छौँ भनेदेखि रूपमा डब्लु भ्यालिड हुँदैछ है। टार्गेट भनेको यो एरिया बराबरको अबको टार्गेट हुन्छ, यहाँसम्म पुगेर यसको ब्रेकआउट दिन्छ भनेदेखि त्योमा पनि बजारमा अबको टार्गेट भनेको कहाँसम्म हुन्छ भन्दा 7% जति टार्गेट हुन्छ है। 7% कहाँ जान्छ त एकचोटि हामी 7%सम्म 3000सम्म बजार जान सक्छ। यो एरियाको ब्रेकआउट भयो भने मजाले जान्छ। अहिलेको लागि भनेको स्टिल होल्ड गर्ने नै राम्रो हुन्छ। राम्रो स्टकमा प्रोफिट छ भने केही प्रोफिट पनि बुक गर्न सकियो है। अब जाउँ हामी स्टक वाइज समता हेरिहालौँ। पहिला समताको बारेमा नै न्युज आएको छ त, समताको के भइराखेको छ त्यो हेरौँ त। समता एकदमै बुलिस र्याली लियो। क्याच गर्नुपर्ने साथीहरूले यो 700-800को रेन्जमा क्याच गर्नुपर्ने थियो। अब हाई लगाएर त्यसपछि के हुँदैछ, करेक्सन आएको छ भन्दाखेरि कम्तीमा यो एरियादेखि बजार फर्किन्छ भने ठिकै छ, यो हेरौँ त। नत्र भने हामीले यो एरियामा बाई गर्ने, ढुक्कसँग बोनस पनि 5% पचाउन सकिने देखिँदैछ है। यसलाई राम्रो स्टक छ। विकलीमा पनि हेरौँ यसको के हुँदैछ त। एउटा बुलिस र्याली दिएर भर्खरै बाई सिग्नल जनरेट गरेको स्टक हो। यसलाई पनि 5% बोनस खान चाहनुहुन्छ भनेदेखि यो एरिया है 900 भन्दा तल नै मैले बाईको लागि सजेसन गरेँ, तर भने वेट गर्न सकिन्छ। विकलीमा भने बुलिस मोमेन्टम समाइसकेको छ। त्यसै गरेर आजको वाच लिस्टमा हाम्रो सदाबहार जस्तै सयपत्री हाइड्रो पावर रहनेछ। ट्याक्कै यो एरियादेखि यसले के गरेको छ भन्दाखेरि बुलिस किसिमको मारुबोजु बन्यो, तर के भयो बेरिस किसिमको क्यान्डल बन्यो, बुलिस किसिमको के हुँदैछ प्राइस फर्मेसन हुँदैछ। तर घट्दाखेरि हेरौँ त भोल्युमले साथ दिएन भन्दाखेरि के हुन्छ, अब यो एरियामा बढ्ने नै सङ्केत गरिराखेको छ। अब पहिलो टार्गेट 922, त्यसपछिको टार्गेट भनेको 1000सम्मको टार्गेट हुन्छ। कम्तीमा पनि 1000सम्म यसले जाने मैले देखिराखेको छु। स्टिल रूपमा डब्लु प्याटर्न हेरौँ त, प्याटर्नहरू क्रिएट गरेपछि टार्गेटहरू माथिकै दिने गरेको छ अहिलेसम्म। अब यसमा कस्तो हुन्छ, राम्रो किसिमको टार्गेट नै सेट हुने मैले देखेको छु, जसले पनि हेर्न सकिन्छ। त्यसै गरेर रावाको के छ है स्थिति हेरौँ त। रावाले पनि हायर हाईको श्रृङ्खलामा अघि बढ्दैछ। ट्याक्कै यो डब्लु प्याटर्नहरू एरियामा ब्रेकआउट गरेको थियो। यो एरियासम्म आउँछ भने बाइका लागि हेर्न सकियो। 867तिर आयो भने बाइका लागि हेर्न सकिन्छ। स्टिल बुलिस देखाउँदैछ है, एकदमै बुलिस किसिमको मोमेन्टम लिएको स्टक हो, तर त्यति बढ्न सकेको छैन जति यसमा आरएसआईमा बढेको छ भन्दाखेरि सकिन्छ। यो एरियासम्म आयो भने इन्टरडेमा बाई क्याचअप गर्न सकियो। विकलीमा के भइराखेको छ, विकलीमा भने अहिलेसम्म बाई कन्फर्मेसन छैन भन्दाखेरि केही घट्दै बढ्दै त्यसपछि माथि नै जाने देखिँदैछ। बाई आउँछ भनेदेखि शानदार बाई 1200-1300सम्म छिट्टै नै पुग्न सक्छ। रावालाई पनि हेर्न सकियो। लगभग पहिलो टार्गेट 950, त्यसपछि 1000-1100सम्मको टार्गेटहरू हुनेछ। आरएसआईमा भने बुलिस विकलीमा पनि देखिँदैछ भन्दाखेरि पोजिटिभनेस नै छ रावालाई पनि। तल्लो रेन्जहरूमा है, यो रेन्जहरूमा 50% जति 860तर्फ पायो भने च्याप्पै क्याच गर्न सकिन्छ है। त्यसै गरेर हाम्रो भनेको अर्को स्टक एसटिएचपिजी ब्रेकआउट गरेर माथि सस्टेन भएको छ। यो एरियाको ब्रेकआउट 200सम्म पायो भने मजाले क्याच गर्ने र यहाँ पनि डब्लु प्याटर्न बन्दैछ। टार्गेट भनेको 220 स्टिल हाम्रो बाँकी नै रहेको छ। यो एरियामा केही बढ्ने प्रयासहरू गरेको थियो, राम्रो वृद्धि हुन बाँकी रहेको छ। र यहाँ हेरौँ त भोल्युमहरू राम्रो क्रिएट हुँदैछ भन्दाखेरि अब जाने भनेको माथि नै है। मेरो विचारमा राम्रो किसिमको वृद्धिहरू देख्न पाइन्छ र एमएससिडीमा पनि बाई सिग्नल जनरेट हुन्छ भनेदेखि यहाँदेखि राम्रो किसिमको पुलब्याकहरू दिन सक्ने मैले देखेको छु। यसलाई पनि वाच लिस्टमा बाइङ रेन्जहरूमा हजुरले राख्न सक्नुहुन्छ है यसलाई। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, एचआरएललाई पनि आज बाइङ रेन्जहरूमा राख्न सकिन्छ। बाइङ भनेको अब घट्यो भनेदेखि 840सम्म अथवा यो एरिया 830सम्म आयो भने आँखा चिम्म गर्ने, बाई गर्ने र टार्गेटहरू भनेको माथिको नै छ। यसको पहिलो टार्गेट नै मिट गरेको छैन हेर्नु त, 913सम्म पुग्नु पर्ने हो, यसले 890सम्मको टार्गेटहरू मात्रै अचिभ गरेको छ भन्दाखेरि यसले बढ्न बाँकी रहेको छ। अझै पनि बाई क्रसओभर आएको छैन विकलीमा पनि, र कि त केही समय वेट गर्न सक्नु पर्यो होइन भनेदेखि यसले के गरिदिन्छ भन्दाखेरि यो माथिल्लो एरियामा नै सस्टेन छ, 930मा रिटेस्ट गरेर आउँछ, त्यसपछि बढ्न सक्ने देखिँदैछ। यहाँदेखि हेर्छौँ भनेदेखि साइडवेज बिताएर त्यसपछि के भएको छ, माथि जाने प्रयास गर्दैछ। ट्रेन लाइनमा लगभग सपोर्ट लिन सक्ने सम्भावना छ भनेदेखि होल्ड गर्ने, माथिको टार्गेटहरू लिन सक्छौँ। एनआरआइसी जस्तै उड्दिन सक्छ है। एनआरआइसीमा हाम्रो टार्गेटहरू मिट गराएको छ, सबैलाई बधाई रहेको छ। यो एरियाको 1000को टार्गेट थियो, 1000सम्म यो पुगेको छ भन्दाखेरि अझै पनि माथि जान सक्छ, तर रिस्क एकदमै रिस्क। यहाँ हेरौँ त यो ब्यान्ड नै छोडेर माथि गएपछि करेक्सनहरू आउँछ। जसरी यहाँ मैले किन करेक्सन आउँछ भनिराखेको छु, यो हेरौँ त यहाँनिर यसरी छोडेर गएको छ है यो रेन्जलाई, यहाँ पनि यो रेन्जलाई छोडेर गएको छ। यो हेरौँ त, कारण 100% करेक्सन आउँछ, तर प्रफिट छ भनेदेखि बुक गर्न सकियो। 99% है, 100% त नभनौँ, लगभग 100% नै है करेक्सन आउँछ अघिल्लो हप्ता।
त्यसै गरेर अर्को स्टक हामी हेरौँ वाच लिस्टमा रहेको एमसिएचएललाई पनि है। एमसिएचएल पनि के गर्न सकिन्छ, मैले पहिलेदेखि बताइराखेको स्टक हो। यसलाई के गर्ने भन्दाखेरि यो रेन्जहरूमा बाई गर्ने बताएको थिएँ। यो ट्रेन्ड लाइनभित्र पनि बाई गर्न सकिन्छ। टार्गेटहरू भनेको माथिको छ। हेरौँ त बोलिन्जर ब्यान्ड पनि माथि माथि चाहिँ के हुँदैछ भन्दाखेरि अप ट्रेन्ड जस्तो देखाउँदैछ भन्दाखेरि यसरी फुकेर माथि जाँदैछ भन्दाखेरि केही र्यालीहरू बजारले लिन्छ। त्यसकारण यसलाई पनि होल्ड गर्न सकियो। विकलीमा पनि स्टिल पोजिटिभ छ। हेरौँ त राम्रो किसिमको भोल्युमको साथ के हुँदैछ, एमएससिडी बढिराखेको छ भन्दाखेरि योभन्दा पोजिटिभनेस केही पनि हुँदैन र छ भनेदेखि होल्ड गर्न सकियो। आरएसआईमा पनि स्टिल पोजिटिभ भएर केही करेक्सन दिएपछि त्यसपछि बढ्छ भनेदेखि के हुन्छ भन्दाखेरि सबैले आउन पाउँछन् भन्दाखेरि कम्तीमा पनि यो एरियासम्म बिस्तारै अब साइडवेज खेल्ने जस्तो देखिँदैछ। साइडवेज बसेर अघिल्लो हप्ता के गर्न सक्छ, पुल ब्याक लिन सक्ने देखिँदैछ। डेको आरएसआई भन्दाखेरि स्टिल रूपमा के छ, बाइङ सिग्नल भ्यालिड गरेको छ। हिजो सेल आउने सम्भावना रहेको थियो, त्यो समाप्त भएको छ भन्दाखेरि बिस्तारै अप ट्रेन्ड हेरौँ त माथि माथि नै यसले के लगिराखेको छ, सक्दैछ। त्यसै गरेर पिएमएचपिएललाई हेरौँ त पिएमएचपिएल पनि लगभग बुलिस मोमेन्टम लिइसकेको छ। यो एरियाको ब्रेकआउटको लागि एकदमै तयारीहरू गर्दैछ, तर अहिलेसम्म पनि हिजो मात्र क्लोजिङ सक्यो। अब के हुन सक्छ, हामीले यहाँ पनि बताएका थियौँ, यसरी बिस्तारै बढेर माथि जान सक्छ, माथि पनि गयो। अबको टार्गेटहरू भनेको माथिको टार्गेटहरू त माथि छ, यो एरियाको टार्गेट हुन्छ है 340सम्मको टार्गेट हुन्छ। भोल्युमले पनि साथ दिइराखेको छ, मजाले त्यो एरियासम्म पुग्ने देखिँदैछ। र यहाँ हेरौँ त एमएससिडी यो बोलिन्जर ब्यान्ड पनि घुम्चेर माथितर्फ पनि जाँदैछ भन्दाखेरि राम्रो गेनहरू यसमा दिन सक्छ। विकलीमा हेर्नुपर्छ, सबै हेर्नुपर्छ है साथीहरू। बाई गर्दै हुनुहुन्छ भनेदेखि हेरौँ त केही करेक्सन आएर नै बजार माथि जाने जस्तो देखिँदैछ। बिस्तारै करेक्सन गर्दै यो एरियासम्म आएर त्यसपछि माथि माथि सर्किने जस्तो देखियो। कारण रहेको छ बोलिन्जर ब्यान्ड छोडेर जान्छ भनेदेखि करेक्सन आउँछ। पहिले पनि बताएँ, कम्तीमा पनि 500सम्म पुगेको स्टक अहिलेको लागि 400सम्मको टार्गेट, यो एरियासम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। त्यसै गरेर अर्को हेरौँ हामी वाच लिस्टमा रहेको युएनएचपिएल है। युएनएचपिएल हाम्रो वाच लिस्टमा रहेको थियो। पहिलो टार्गेट मिट गरायो है, एकचोटिको टार्गेट डब्लु प्याटर्न क्रिएट गरेको छ, माथि जान्छ भनेका थियौँ। साइडवेज खेल्दैछ भन्दाखेरि केही समय साइडवेज बिताएर पछिको टार्गेट यात्रा भनेको यसको 435सम्मको हुनेछ। हुने साथीले होल्ड गर्न सकियो। कहिलेसम्म होल्ड गर्ने, यो एरियासम्म खेल्छ भनेदेखि होल्ड गर्ने, यो एरियासम्म पनि 322सम्म पनि होल्ड गर्न सकियो। 438सम्मको टार्गेटहरू यसले दिन्छ है। एकदमै भोल्युमले पनि साथ दिँदैछ। केही करेक्सन आउनुपर्ने जरुरी रहेको छ, लगालग बढ्दैन बजार, त्यसकारण केही करेक्सन दिएर माथि जानेछ र राम्रो टार्गेटहरू सेट हामीले गरेका छौँ। यो एरियासम्मको टार्गेटहरू मिट गर्न सक्छ। एमएससिडी आरएसआईले स्टिल त्यही नै जानकारी गराइराखेको छ भन्दाखेरि होल्ड गर्न सकियो। त्यसै गरेर एमबिजेसीमा के हुँदैछ त, एकदमै बुलिस किसिमको मारुबुजु बन्यो हिजो नि। यो एरियासम्म बाइका लागि हामीले त यो एरियामा बाइकको लागि सजेस्ट गरेका थियौँ। अब के भयो, बोलिन्जर ब्यान्ड माथितर्फ पुग्यो, तल पनि पुग्दैछ। यो एरियादेखि यसरी तल आइदियो भनेदेखि, माथि नै गइदियो भनेदेखि लामो र्यालीहरू हुन्छ, नत्र भने के हुन्छ भन्दा करेक्सनहरू दिन्छ है बजारले। यसरी यो एरियामा आयो, फेरि तल जान खोज्यो, त्यसपछि करेक्सनहरू हामीले देखेका थियौँ भन्दाखेरि यो एरियादेखि माथि नै सस्टेन गरिदियो भनेदेखि लामो र्यालीहरू एमबिजेसीमा आउन सक्छ र स्टिल होल्ड नै है आजको लागि। त्यसै गरेर अर्को हेरौँ हामी जिसिआइएललाई हेरौँ त, घोराई सिमेन्ट पनि के गर्यो, ब्रेकआउट गर्ने प्रयास गर्यो, फेरि पुल ब्याक भएको छ भन्दाखेरि अझै पनि यो एरिया कि त यो एरिया ब्रेकआउट पछि बाई गर्ने हामीले पहिले पनि चर्चा गरेका थियौँ। यो भनेको युजली एकुमुलेसन एरिया र अब तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ। त्यसै गरेर सोना पनि सेम रहेको छ, सोनालाई पनि हेर्न सकियो। तल्लो रेन्जहरूमा यो एरियामा 468 नजिक हजुरले पाउनुहुन्छ भने एकदमै बेस्ट बाई हुनेछ, यसलाई बाई गरेर राख्न सकिन्छ। त्यसै गरेर सर्वोत्तमलाई के गर्ने भन्दाखेरि सर्वोत्तम पनि अहिलेसम्म पनि यो ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको छैन। यहाँ हेरौँ त यो लाइनहरू जुन ड्रप भएको छ यसको के गरेको छैन, ब्रेकडाउन गरेको छैन भन्दाखेरि हामीले के गर्न स्टिल होल्ड गर्न सकियो यो एरियासम्म। र टार्गेट भनेको अहिले पनि हाम्रो 880 नै हुनेछ, अथवा केही पार्सियल रूपमा प्रफिट बुक गर्न चाहनुहुन्छ भनेदेखि बुक गर्न सक्नुहुन्छ। स्टिल रूपमा एकदमै बुलिस यात्रामा रहेको स्टक हेरौँ त माथि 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 सर्कँदै जाँदैछ, माथिल्लो रेन्जहरूमा सेल गर्ने पनि हेर्न सकियो। त्यसै गरेर अर्को भनेको हाम्रो बिबिसी पनि लगभग बाइङ जोनमा आउँदैछ। यो एरियामा के गरिराखेको हेर्नु, एकदमै बोलिन्जर ब्यान्ड खुम्चिँदैछ भन्दाखेरि आरएसआई 50 को लेभलमा पुगिसक्यो घटेर। हेरौँ त कहाँदेखि एकदमै लामो र्याली लिएको थियो, 88बाट घटेर यहाँ पुग्यो भन्दाखेरि अब यहाँदेखि केही पुल ब्याक गर्छ भनेदेखि हामीले पनि इन्ट्रीका लागि हेर्ने, होइन पुल डाउन हुन्छ भनेदेखि के गर्ने, तल्लो रेन्जहरू 5600सम्म हामीले बाई गर्न सकियो। मेरो विचारमा त यहाँसम्म आयो भने त्यसपछि कम्तीमा पनि यो एरिया है 5500सम्म आउँछ भने हेरिराखेका छौँ। र विकलीमा अब केही सेल सिग्नल भ्यालिड हुन खोजेको छ, तर मेरो विचारमा नहुन सक्छ है सेल सिग्नल भ्यालिड। खेलाडीहरूले त्यहीँ रोकिदिन सक्छन् भन्दाखेरि कम्तीमा यो एरिया आउँछ भनेदेखि बेस्ट बाई हुने थियो। हेरौँ के हुन्छ। त्यसै गरेर अर्को हेरौँ हामी, एसटिसीलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। एसटिसी पनि घटेर आयो भने यो एरिया 5100 5200को रेन्जमा हजुरले मजाले बाईको लागि हेर्न सकिन्छ। स्टिल रूपमा बाई सिग्नल आएको आज दोस्रो दिन भएको छ, यसलाई पनि वाच लिस्टमा। त्यसै गरेर समाजलाई मैले एकदमै वाच लिस्टमा राखिराखेको स्टक ट्याक्कै सपोर्टमा आउँदैछ। सपोर्टमा आयो भने पुल ब्याक एउटा दिने देखिँदैछ। यो ट्रेन लाइनको के गरेको छ, ब्रेकआउट गरेको छ। एमएससिडीमा स्टिल बाई सिग्नल जनरेट भएको आज 6-7 दिन भइसक्यो भन्दाखेरि अब हेरौँ त यहाँदेखि बढ्न सुरु गरेको 3200देखि 3500सम्म पुगेको छ। यहाँदेखि एक र्याली लिन्छ भनेदेखि लामो र्यालीहरू यसले के गर्नेछ, झपट्टा लगाए जस्तो स्वाट्टै यहाँ पुग्न सक्छ है। जस्तै युएलबिएसएलले के गरेको छ, एकदमै शानदार किसिमको र्याली लिँदै यहाँदेखि पुलब्याकहरू गर्दै शानदार र्यालीहरू लिएको छ। त्यस्तै किसिमको र्यालीहरू हामीले बजारमा देख्न सक्छौँ। हजुरले पनि छ भनेदेखि समाजलाई होल्ड गर्न सकियो है। हेरौँ त यो एरियासम्म पुगिसक्यो भन्दाखेरि त्यस्तै किसिमको र्यालीमा पनि देखिन। एसएचपिसी सानीमाई हाइड्रो पावरको कुरा गर्दाखेरि डेलीमा हेरौँ, डेलीमा पनि अपट्रेन्ड रहेको छ। कम्तीमा यो एरिया है बाई गर्ने र टार्गेटहरू यहाँ छ भन्दाखेरि इन्टरडेमा पनि तल्लो रेन्जहरूमा यो रेन्ज 490सम्म पनि आयो भने क्याच गरेर 557को टार्गेट लिन सकिन्छ। राम्रो स्टक रहेको छ, भर्खरै बढेर माथि बढ्ने प्रयासहरू गर्दैछ। एउटा सपोर्टमा 50को लेभलमा आएर त्यसपछि पुलब्याकहरू दिन सक्छ है। सिकेएचएलले पनि टार्गेटहरू मिट गर्दैछ। सिकेएचएललाई पनि वाच लिस्टमा राख्न सकियो, 1000सम्म पनि जान सक्छ। एकदमै बुलिस रहेको स्टक रहेको छ। त्यसै गरेर हाम्रो भनेको जिएचएल घलेम्दी पनि हेर्न सकियो है। यो एरियामा घलेम्दी हाइड्रो पावर 209सम्म आउँछ भनेदेखि क्याच गर्ने 238को पहिलो टार्गेट राख्न सकियो। स्टिल बुलिस नै छ। त्यसै गरेर जिएचएल पनि हेर्नु होला, ग्रिन लाइफ पनि लगभग 200 एलएच ग्रिन लाइफ पनि हेर्न सकियो 238 कति चाहिँ 260 रहेछ है। यो त 250सम्म आयो भने बाई गर्ने, 280सम्मको टार्गेटहरू हुन्छ। राम्रो माथि जान सक्ने स्टक है यो त। र अन्तिम हेरौँ एमएनबिबिएललाई पनि वाच लिस्टमा राख्नु होला। एकदमै बढेर बढ्ने प्रयास है, यो एरियामा ब्रेकआउट गर्ने, त्यसपछि अहिले सस्टेन भइराखेको छ 387तर्फ लगभग। यो स्टकलाई यो रेन्जमा 373तिर पायो भने आँखा चिम्म गर्ने र बाई गर्ने, कम्तीमा पनि यो एरियासम्मको बाई 399 त्यसपछिको 400सम्मको टार्गेटहरू दिन्छ है यसले। र जिबिबिएललाई हेरौँ त गरिमाको के हुँदैछ भन्दाखेरि यसले पनि यो एरियाको प्याटर्नलाई तोड्न सकेको छैन र टार्गेट भनेको 451 रहेको छ। हेरौँ यो एरियालाई तोडेर माथि जान्छ कि जाँदैन। स्टिल रूपमा बाई भ्यालिड भएको निकै नै भइसक्यो, राम्रो भोल्युम पनि आइराखेको छ, बाइङ मोमेन्टम पनि रहेको छ। र एससिबीलाई पनि हेर्न सकियो, यसलाई पनि वाच लिस्टमा राख्दै गर्नुहोला। कम्तीमा पनि 670 75तिरको बाई गर्दा पनि उपयुक्त हुनेदेखि 660देखि 70को बिचमा बाई गर्न सकियो। स्टिल बाइङ मोमेन्टम भर्खरै आइराखेको छ, लगातार बाइङ नै रहेको छ, तर स्टिल रूपमा विकलीमा भने बाई आएको छैन, त्यसकारण पनि केही समय वेट गरेर पनि बाई गर्न सकियो। राम्रो स्टक रहेको छ है, यसलाई पनि हेर्नुहोला। त्यसै गरेर समता भइसक्यो, त्यसै गरेर सम्पदालाई पनि हेर्न सकियो। सम्पदा पनि के हुँदैछ भन्दाखेरि स्टिल हामीले भने जस्तै बजार एकदमै अब त केही करेक्सन आउन सक्छ है, यो एरियामा आउन सक्छ अथवा इन्टरडेमा करेक्सन आएर माथि जान सक्छ। टार्गेट भनेको 1068सम्म यो एरियामा बाईको लागि सजेसन थियो। मजाले बाई गर्ने साथीहरूलाई एकदमै राम्रो प्रफिटहरू जनरेट गर्नेछ। जेबिबिएललाई पनि हेरौँ, ज्योति पनि माथि गयो, अब केही करेक्सन दिन सक्छ। त्यसै गरेर जेबिएलबीलाई हेरौँ त करेक्सन आउन सक्छ सायद। हेरौँ त दोस्रो क्यान्डल पनि माथि नै फर्मेसन भएको छ, टच गरेको छ कि छैन त्यो हुन्छ है। अब टच गरेको छ भनेदेखि ठिकै छ, अझै पनि बढ्न सक्ने देखियो। टच गरेन भन्दाखेरि कम्तीमा पनि 1300 यो एरियासम्म 1400सम्म आएर त्यसपछि बढ्न सक्छ। त्यो एरियामा मजाले बाई गरेर बस्न सक्नुहुन्छ। इन्टरडेमा करेक्सन आउने नै देखिँदैछ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस् त।